हेलो एभ्रिवान, नमस्ते सम्पूर्णलाई, स्वागत छ मेरो भिडियोमा। सबैजना सन्चै हुनुहुन्छ होला हैन? सन्चै रहँदै गर्नु होला, म तपाईहरुसँग त्यो कामना गर्न चाहन्छु। आज चाहिँ बिहानको 7 बजेको छ। अहिले चाहिँ हामी चाहिँ आज भाइहरूसँग साइक्लिङ जाने प्लानिङ भएछ। अनि हामी साइक्लिङमा चाहिँ पर कोशी टप्पुतिर जाने भनेर सल्लाह भएको छ। अनि हेरौँ बाटोमा के के हुन्छ, सब तपाईहरुलाई म देखाउने कोसिस गरौँला। अनि तपाईहरुलाई मेरो च्यानलमा सब्सक्राइब गर्नु नभुल्नु होला, सब्सक्राइब गरेर मलाई सपोर्ट गर्दै गर्नु होला। र आजको म बाटोमा के के हुन्छ भनेर तपाईहरुलाई सब देखाउन चाहन्छु। ल हामी घरबाट निक्लिन आँटिरहेछौँ। एकदम टक्क सेटअप छ भाइहरूको, मेरो तिनजना आज भएर जाने हो। यस्तो दामी छ क्या, सबैको एउटै ड्रेस, पानी सानी बोक्ने होइन, एउटै ब्याग स्याग सेटअप दामी मिलाएर गएको छौँ। अब ठिक्क गएको छौँ। ल हाम्रो साइकल पनि तयारी भइसकेको छ, हाम्रो सबै सेटअपहरू तयारी भइसकेको छ। अब हामी राइडमा लाग्ने हो होइन। स्टे ट्युन है गाइस, स्टे ट्युन। अनि हाम्रो साइकल तिनजनाकै लागि तिनवटा साइकल भइसकेको छ। मेरो चाहिँ यो रातो है। अब बाटोमा के के हुन्छ हेरौँ। अल राइट, म चाहिँ अहिले सर्दुखोला पुल आइसकेको छु। भाइहरू चाहिँ आउँदैछ। ए भिडियो गर्नको लागि यो नै भएन क्या, सम्भवै भएन। अनि त्यही भएर म बिसाउँदै भिडियो बनाइरहेको छु। यहाँ पर भाइहरू आउँदैछ। ल ओके, ल हामी अहिले पटनाले आइपुगेका छौँ। अब यहाँ हामी खाजासाजा खाएर जानुपर्ने हुन्छ। बिसाउँदै भ्लग गरिरहनु परेको छ, दुःखको कुरा। अब नेक्स्ट टाइम चाहिँ म एउटा माइक्रो यो मोबाइल होल्डर किन्नुपर्ने हुन्छ। अब यसरी त सम्भवै भएन, अब माफ गरिदिनु होला। अब अर्को चोटि म पुरा तामझामका सहित उपस्थित हुनेछु तपाईँहरूको माझमा। अब यहाँ भाइहरू चाहिँ माथि गइसके, अब म पनि जानेवालामा छु। अब हामी खाजासाजा खाएर फेरि अगाडि बढ्नेछौँ। ओ कुकुर, कुकुर गाइस, कुकुर के छ हौ? यसको लाइफ क्या सही छ गाइस। न यसलाई खानुको टेन्सन, न बस्नुको टेन्सन, न पैसाको टेन्सन, यसलाई कुनै टेन्सनै छैन होइन? हो कि होइन? हो कि होइन? भाइहरू खाँदैछौँ है, खाँदैछ है भाइहरू। यो हेर न मात्रै केटा, पछि म पनि एक दिन ठुलो भएपछि होइन। हिजो नै 20 सब्सक्राइबर बढाइदिएको, thank you है गाइस सब्सक्राइबको लागि। हिजो 20 सब्सक्राइबर बढेको मेरो, यसरी नै बढ्यो भने त अनि दिनमा 20 सब्सक्राइबर बढ्यो भने त कस्तो हुन्छ। तर मनैदेखि माया छ, एकदमै माया गर्दै हुनुहुन्छ, तपाईँहरूको लागि त्यो म आभार प्रकट गर्न चाहन्छु होइन। हाँस्छ फेरि मलाई। यहाँ हामी कतिचोटि भन्नु त्यही एउटै कुराकानी भयो, त्यो भिडियो बनाउनु गफ हान्नै आउँदैन क्या होइन। ल यो हेलमेट लगा, यसले हेलमेट लगाएर कस्तो देखिन्छ। ल आहा, साइकल कुदाउने मसँग है होइन। मलाई केटाकेटी र कुकुर बिरालो चाहिँ लास्ट मनपर्छ क्या, अरूभन्दा पनि चलाइराख्नु मन लाग्छ क्या।
एउटा चाख्नु भएन है, चाख्नु एउटा।
अहिले हजुर ए हाल्नु न, भएको चिज खानु मिल्ने जति हालिदिनु न दिदी, के के खानु मिल्छ सबै हालिदिनु। के अरे
तपाईँ जान्ने एउटा कुकुर त ह्यान्डलमै राखेर हिँड्ने बेला भएको छ।
कस्तो फेरि रिसाउने तरिकाले हेरेको यसले। तर हो है, यसको त माउकै अनुहार परे हो के, गाईको अनुहार परे गोरु भने जस्तो, छाउरीको अनुहार परे छाउरा। ओए
त्यसो नभन्नु है, फेरि छाउरीको अनुहार फेरि उम्किएला नि।
यहाँ बाजेहरू भेटेको, दाईहरू भेटेको अवस्था छ।
अब त्यसै बाजे त भन्नु पाइएन होला त, पालन पोषण यताउता गरेर पो बाजे भन्नु पाइयो होला त।
एकदम।
बाजे त फेरि लानु पर्ला है फेरि।
ए हो है, त्यो पनि ठिकै छ, त्यो पनि ठिकै छ।
होइन भन्नु त मिल्छ नि त, होइन भन्नु मिल्छ।
अनि भाइ त भन्नु भएन होला नि त, नि बाजे त, बाजेलाई त बाजे भन्नु पर्यो होला।
दाजु दाजु है,
मेरो छोराछोरी सम्मानको मान्छे। फेरि तपाईँ छोराछोरीलाई भन्नु फेरि त्यो दिनु पर्यो घुँडा काटेर अलिकति फेरि।
अंश डाबी
अनि
होइन,
अहिले त अनि के गरौँ भइरहेको हुन्छ। पाँच रुपियाँ आयो भने लाख रुपियाँ धुर्ले 5 लाख रुपियाँ हुन्छ, को काम गर्छ बेकार।
होइन, अंश दाबी गर्दिनँ म।
आजको धड्कन बढ्यो कि के हो?
गर्दैन के।
ओके, अब हामी यहाँ खाजासाजा खाइसकेर लाग्नुपर्ने हुन्छ। ल बाई बाई भाइहरू, ए दाजु सरी, कस्तो दाईहरू भनेको या भाइहरू, ल बाई बाई है।
ल बाई।
खोइ हाम्रो दिदीहरू, ल हामी लाग्यौँ। भाइहरू यता भनेको कता
let's go
भन न, केही भन्नु छ, केही भन्नु छ?
let's go. के भयो अब अर्को स्टपमा भेटौँला।
ल ओके, हामी अहिले यहाँ बगुवा आइसकेका छौँ। बरा क्षेत्र नगरपालिका बगुवामा आइसकेका छौँ। र यहाँबाट पनि हामी त्यसै लाग्नुपर्ने हुन्छ। यहाँ आएर अब पानी सानी खाने भनेर यहाँ बिसाएका छौँ हामीले।
Go go go. बिस्तारै बिस्तारै। Go go go. Let's go. Let's go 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 go.
हामी यहाँ चक्रघट्टी आएर खाजासाजा खाएर अगाडि बढ्न लाग्यो। अति नै गर्मी भइरहेछ क्या। अनि एकछिन शीतल शीतल ताप्यौँ अनि निस्किन लागेको हामी। लास्टै गर्मी छ।
Let's go.
यता यता भाइ। सुई सुई।
ल त नि गाइस, हामी आइपुगेका छौँ। खोइ कता हो, जोस कोसीको किनारै किनार हो। यहाँ भाइहरू एकदमै ओभर घाम भइरहेछ, यस्तो घाममा हिँड्नु परेछ कि। अनि
जाडो महिना ठिक हुन्छ क्या, लागेको।
हामी चाहिँ जोस कोसी वरिपरि छौँ, अब छिट्टै नै कोसी टप्पु पुग्नेवालामा छौँ।
अब
स्टे ट्युन है गाइस।
कस्तो कालो देखिएको क्या तर।
प्रकाशपुर आइसकेका छौँ। अब यहाँभित्र चाहिँ, यहाँबाट चाहिँ निकुञ्जभित्र छिर्ने गेट रहेछ। ल त नि हामी फाइनल्ली अब चाहिँ छिर्न आँटेको। यहाँ भाइहरू छिर्दै आँट्नु हुनुहुन्छ, म पनि अब छिर्न आँट्ने। हामी अब कोसी टप्पु वन्यजन्तु आरक्षणभित्र छिर्न आँटेको। हेरौँ भित्र के के छ। फाइनल्ली हामी छिरेर कोसी टप्पुको जङ्गलभित्र छिरेर हामी लाग्दैछौँ भित्रभित्र। हेरौँ के के हुन्छ, के के भेट्नेछौँ, तपाईँहरूलाई म देखाउन प्रयास गर्नेछु। यतातिर चाहिँ माछा मार्ने ऊ रहेछ होइन। हामी यता चाहिँ सब जङ्गल छ कि। अनि तपाईँहरूले सुन्दै हुनुहुन्छ होला ब्याकग्राउन्डमा चराहरू कराइरहेछ। कस्तो दामी ठाउँ छ क्या गाइज होइन। विशेष गरी साइकल लिएर आयो भने छुट्टै आनन्द हुने ठाउँ रहेछ क्या यो चाहिँ। कहाँ आइपुग्यौँ कि यो निकुञ्जभित्रको आरक्षणभित्रको जङ्गलभित्र छौँ हामी। घाम यस्तो लागिरहेछ, अहिले 2 बजेको छ दिउँसोको। यस्तो घाम लागिरहेछ कि भाइहरू आउँदैछ। हामी ठ्याक्कै यहाँ अब कोशी टप्पुको बिचमा छौँ। उता जानु नजानु भयो क्या। अब हामी सायद फर्किन्छौँ होला।
गलिसक्यो।
यहाँ गलिसकेर पुरा खुट्टा सुट्टा यता कस्तो दुखिरहेछ, मेरो लास्ट दुखिरहेछ यार यो।
यस, छिटो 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 छिटो, स्पिड जानु पर्यो, स्पिड स्पिड। यता नदेखाउँदै यो रातो न रातो देखियो, ए कालो पो देखिँदो रहेछ क्या।
हो के ल त हामी कहाँ आइपुग्यौँ क्या, कसम गलेर यस्तो भएको छैन।
चाक दुखेर होइन, कहाँ गयो?
चाक त नि रातो भएर होला के हो। हेलो
जान्नु जान्नु छैन,
अनि बाँदरको जस्तो चाक रातो भएर होला, यस्तो दुखिरहेछ भाइले। ऊ भाइले झन् भोलि के डल्लो अड्के जस्तो हुन्छ भन्दैछ। हेर म भोलि के हुन्छ होइन।
सुनिन्छ नि।